सालोम टिभी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। युट्युब च्यानल सब्स्क्राइब गर्नको लागि सब्स्क्राइब लेखेको ठाउँमा एकचोटि क्लिक गर्नुहोस्। त्यस पछाडि बेल आइकनको चित्र देखिनेछ र त्यो बेल आइकनमा फेरि एकचोटि क्लिक गर्नुहोस्। यसो गर्नाले सालोम टिभी युट्युब च्यानल सब्स्क्राइब हुनेछ। सब्स्क्राइबको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यहाँहरू सबैमा जय मसीह। वेस्टमिन्स्टर संक्षिप्त धार्मिक शिक्षा भक्ति अध्ययन अन्तर्गत अन्तिम नम्बरको प्रश्न उत्तरीको वचन सेवकाईमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको प्रश्न रहेको छ 107 नम्बरको प्रश्न। 107 नम्बर प्रश्नमा यस्तो लेखिएको छ, प्रभुको प्रार्थनाको अन्तिम भागले हामीलाई के सिकाउँछ? उत्तरमा, प्रभुको प्रार्थनाको अन्तिम भाग राज्य, पराक्रम र महिमा सधैँ तपाईकै हुन्ले परमेश्वर हाम्रो प्रार्थनामा हुनुहुन्छ भनी उत्साहित हुन र राज्य, पराक्रम र महिमा उहाँकै हो भनी प्रशंसा गर्न सिकाउँछ। हाम्रो बिन्ती सुनवाई भइरहेको निश्चयता देखाउन हामी आमेन भन्छौँ। परमेश्वरले सिकाउनु भएको प्रार्थनाको अन्तिम भाग यो हो, जहाँ हामी मत्ती 6 अध्यायको 9 पददेखि 13 पदसम्म गएर हेर्दाखेरि त्यहाँ हामीलाई हाम्रा गुरु मुक्तिदाता प्रभु येशू ख्रीष्टले चेलाहरूलाई सिकाउनु भएको प्रार्थनाको यो शब्दहरू हामी यहाँ देख्न सक्छौँ। अनि यो प्रार्थना चाहिँ अन्तिममा छ, राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। अनि यहाँ भनेको छ आमेन। यहाँनिर मुख्य कुरा तीनवटा हामी देख्न सक्छौँ। पहिलो कुरा हो, परमेश्वर हाम्रो प्रार्थनामा हुनुहुन्छ भन्ने एउटा विश्वस्त हुन, परमेश्वर हाम्रो प्रार्थनामा हुनुहुन्छ भनेर उत्साहित हुन एउटा विषय हो भने अर्को यहाँबाट हामी पाउन सक्छौँ, राज्य, पराक्रम र महिमा सबै कुरा उहाँकै हो भनेर हामी यहाँ देख्न सक्छौँ। र अर्को कुरा चाहिँ के छ भनेदेखिलाई, जब हाम्रो बिन्ती, जब हाम्रो प्रार्थना चाहिँ अवश्य प्रभुमा सुनवाई भइरहेको निश्चयता देखाउनको लागि हामी आमेन भन्छौँ। यो तीनवटा विषय चाहिँ हामी यहाँ सिक्न सक्छौँ। दानियल 9:4 पदमा यहाँनिर यसरी दानियलले प्रार्थना गरिराखेको छ, मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरेँ भनेको छ। कसरी प्रार्थना गरेको छ अब सुन्नुहोस्। हे परमप्रभु, महान र भययोग्य परमेश्वर, जसले उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने सबैसँग प्रेमको करार पुरा गर्नुहुन्छ। अनि 7 देखि 9 पदमा पनि यसरी प्रार्थना गर्नुहुन्छ, परमप्रभु तपाईँ धर्मी हुनुहुन्छ, तर तपाईंप्रति भएको विश्वासघातको कारणले सबै देशहरूमा छरपष्ट पारिएका नजिक र टाढा बस्ने हामी यहूदाका मानिसहरू र यरूशलेम र इजरायलका जनताहरू लाजले ढाकिएका छौँ। अनि 8मा, हे परमप्रभु, हामी र हाम्रा राजाहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू लाजले ढाकिएका छौँ, किनभने तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ। 9 पद, हामीले उहाँको विरुद्धमा बागी भएका छौँ, यद्यपि परमप्रभु हाम्रा परमेश्वर कृपालु र क्षमाशील हुनुहुन्छ। प्रिय, यहाँ दानियलले यसरी प्रार्थना गरिराखेको छ कि आज उहाँ हाम्रा परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो सबै पापहरू थाहा गर्नुभएको छ अनि हाम्रो पापलाई क्षमा गर्ने परमेश्वर पनि उहाँै हुनुहुन्छ भनेर हाम्रा जीवित प्रभुसँग दानियलले विनम्रताको साथमा प्रार्थना गरिराखेको छ। उसलाई थाहा छ यो प्रार्थनामा परमप्रभुले सुनिराख्नु भएको छ। अनि उनलाई यो पनि थाहा छ कि सबै थोक, सबै ब्रह्माण्ड, सबै कुरा उहाँले नै बनाउनु भएको। अनि त्यसै गरी 16 देखि 19 पदसम्म गएर हामी हेऱ्यौँ भने अझै पनि दानियलले यसरी प्रार्थना गरिराखेको छ, हे परमप्रभु, तपाईँका धार्मिक कार्य अनुरूप तपाईँको सहर, तपाईँको पवित्र डाँडा यरूशलेमबाट आफ्नो क्रोध र रिस हटाउनुहोस्। हाम्रा पाप र हाम्रा पिता पुर्खाका अपराधले गर्दा यरूशलेम र तपाईँका मानिसहरू हाम्रा वरिपरिका मानिसहरूका सामु गिल्लाका पात्र बनेका छन्। 17, अब हे हाम्रा परमेश्वर, आफ्नो दासको प्रार्थना र अन्तर्विन्ती सुन्नुहोस्। हे परमप्रभु, तपाईँको आफ्नै खातिर आफ्नो उजाड पारिएको पवित्र स्थानमाथि कृपा दृष्टि राखिदिनुहोस्। 18, हे परमेश्वर, आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस् र तपाईँको नाउँ बोकेको सहरको उजाड अवस्था हेर्नुहोस्। हामी धर्मी छौँ भनेर यो बिन्ती गरेका छैनौँ, तर तपाईँको महान कृपाको कारणले। अनि 19मा यसरी प्रार्थना गर्छन्, हे परमप्रभु सुन्नुहोस्, हे परमप्रभु क्षमा गर्नुहोस्, हे परमप्रभु सुन्नुहोस् र कारबाही गर्नुहोस्। हे मेरा परमेश्वर, आफ्नो खातिर ढिलो नगर्नुहोस्, किनभने तपाईँको सहर तपाईँका मानिसहरूले तपाईँको नाउँ बोकेका छन्। प्रियो, दानियलले यसरी प्रार्थना गरिराखेका छन् र यो प्रार्थनामा उसलाई निश्चयता थाहा छ, मेरो प्रार्थनामा परमेश्वर हुनुहुन्छ। अनि यो प्रार्थना किन गरे भनेदेखिलाई राज्य, पराक्रम र महिमा सबै कुरा उहाँकै हो भनेर उनले प्रार्थना गरिराखेका छन्। त्यसै गरी हामी 1 इतिहास 29:10-13 गएर हेऱ्यौँ भने त्यहाँ दाउदले यसरी प्रार्थना गरेका छन्, सबै समुदायको उपस्थितिमा परमप्रभुलाई प्रार्थना गरेका छन्। हे हाम्रा पुर्खाका परमप्रभु परमेश्वर, सनातनदेखि सनातनसम्म तपाईँको प्रशंसा होस्। 11, हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव र ऐश्वर्य तपाईँकै हुन्, किनकि स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईँकै हुन्। हे परमप्रभु, राज्य तपाईँकै हो अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। 12, धन र मान तपाईँबाट नै आउँछन्, तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ। पराक्रम र शक्ति तपाईँकै बाहुलीमा छन्, सबैलाई उच्च पार्न र शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छन्। 13, अब हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको महिमित नाउँको प्रशंसा गर्दछौँ। 1 इतिहास 29:10-13 यसरी दाउदले प्रार्थना गरेका छन् कि सबै कुरा परमेश्वरकै हो, सबै कुरा सनातनदेखि सनातनसम्म उहाँकै हो भनेर दाउद पनि निश्चयताको साथमा प्रार्थना गरिराखेको कुरा हामी यहाँनिर पाउँछौँ। प्रियो, सबै कुरा उहाँबाटै आउँछ, धन मान सबै कुरा उहाँबाटै आउँछ, सबै कुरा उहाँ नै हो, सबै शासन उहाँले नै गर्नुहुन्छ। शक्ति, पराक्रम र महिमा उहाँको बाहुली उहाँकै हातबाट, सबै कुरा उहाँकै हातमा छ, उहाँको बल सबै उहाँकै हातमा छन्, शक्ति सबै उहाँको हातमा छन् भनेर यसरी दाउदले स्पष्ट बताइराख्नु भएको छ। हामी तल गएर हेऱ्यौँ भने दानियलले अझै पनि दानियल 4:3 यसरी भन्छन्, उहाँका चिन्हहरू कति महान छन्, उहाँका अचम्मका कामहरू कति शक्तिशाली छन्, उहाँको राज्य अनन्तको हो, उहाँको प्रभुत्व पुस्तौ पुस्तौसम्म रहिरहन्छ। हेर्नुहोस् त प्रिय, परमेश्वरको राज्य चाहिँ कुनै एउटा राज्य, कुनै निश्चित समयभित्रको राज्य मात्र होइन, तर उहाँको राज्य चाहिँ अनन्तसम्म छ, कहिले अन्त हुँदैन। अनि उहाँको प्रभुत्व भनेको उहाँको शक्तिशाली कुरा, सार्वभौमिकता चाहिँ पुस्तौदेखि पुस्तौसम्म त्यो पनि रहिरहन्छ, कहिले पनि अन्त हुँदैन भनेर त्यहाँ भनिएको छ। त्यसै गरी भजन सङ्ग्रह 145:13 पनि यसरी भनिराखेको छ, तपाईँको राज्य अनन्तको हो र तपाईँको प्रभुत्व पुस्तौ पुस्तौसम्म रहिरहनेछ। परमप्रभु आफ्ना सबै प्रतिज्ञाहरूमा विश्वसनीय हुनुहुन्छ र आफूले रचेका सबै थोकप्रति कृपामय हुनुहुन्छ। यसै कारणले परमेश्वर हाम्रो सबै कुरा उहाँै हुनुहुन्छ, आज भोलि सधैँ सदा सर्वदा। प्रस्थान 15:18 पनि त्यही भन्छ, परमप्रभुले सदा सर्वदै राज्य गर्नुहुनेछ। भजन सङ्ग्रह 9:7 भन्छ, परमप्रभुले सदाकालको निम्ति राज्य गर्नुहुन्छ, उहाँले न्यायको निम्ति आफ्नो सिंहासन तयार पार्नुभएको छ। यसै कारणले परमेश्वर चाहिँ हाम्रो यो अन्तिम प्रार्थनाको भागमा जुन भनिएको शब्द छ, राज्य, पराक्रम र महिमा सधैँ उहाँकै हो अनि उहाँमै हुनुहुन्छ। र प्रकाश 5:11-13 भनिराखेको छ, तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने। तिनीहरूको संख्या लाखौं र करोडौं थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वीमुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा, सामर्थ्य सदा सर्वदा होस् भनेर यसरी भनिराखेको कुरा, त्यहाँनिर स्वर्गदूतले यसरी बताइराखेको कुरा, चर्को स्वरले कराइरहेको कुरा यो शब्दबाट हामी थाहा गर्न सक्छौँ कि हाम्रा परमेश्वर जसलाई हामीले विश्वास गरेका छौँ उहाँ सदा सर्वदा एक समान हुनुहुन्छ, पराक्रम र महिमामा हुनुहुन्छ। प्रकाश 22:20-21 हामी हेऱ्यौँ भने यो कुरा पाउँछौँ। यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु। आमेन। आउनुहोस् हे प्रभु येशू।
अनि 21ले भन्छ, प्रभु येशूको अनुग्रह सबै सन्तहरूसँग रहोस् अनि आमेन भनेको छ। प्रिय, प्रभुले भन्नुभएको छ उहाँ एक दिन आउनुहुनेछ चाँडै नै। अनि यो कुरा चाहिँ प्रभुको वचनमा उल्लेख गरिएको छ प्रिय। यसकारण आजको वचन अनुसार चाहिँ राज्य, पराक्रम र महिमा सधैँ उहाँकै हुन् अथवा परमप्रभुकै हो भनेर हामी भन्न सक्छौँ। त्यस कारणले हाम्रो आमेन भन्ने जुन छ अन्तिममा आमेन चाहिँ कतिखेर भन्छ भनेदेखिलाई जति बेला हामीले प्रार्थना चाहिँ गरिरहेका हुन्छौँ र त्यसको निश्चयता हामीलाई थाहा हुन्छ, मैले गरेको प्रार्थनाको उत्तर प्रभुले दिनुहुन्छ। अनि यो प्रार्थनाको आमेन भन्दै गर्दा परमेश्वर मसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु आवश्यक पर्छ। कतिपटक प्रार्थना हामी बुझ्ने भाषामा गऱ्यौँ भने अरूहरू पनि समेटेर हामी अरूहरूलाई पनि लिएर हामी आमेन भन्ने सक्ने परिस्थितिसम्म हामी लान सक्छौँ। नत्र भने हामीले आमेन त भन्छौँ, नबुझ्ने भाषामा हामीले प्रार्थना गऱ्यौँ तर उसले बुझ्दैन भने यहाँ कुनै पनि यसको यो महत्त्व हुँदैन भनेर 1 कोरिन्थी 14:16 पावलले यो कुरा बताइराखेको छ। अनि हामी पावलले तिमोथीको किताबमा लेखेका छन् 1 तिमोथी 1:17 युग युगका राजा अविनाशी र अदृश्य एक मात्र परमेश्वरलाई आदर र महिमा सदा सर्वदा होस्, आमेन भनेको छ। प्रभुलाई धन्यवाद होस्। आजको भक्ति अध्ययन मत्ती 6:13 अनुसार हामीलाई प्रभुले सिकाउनु भएको प्रार्थनाको अन्तिम खण्ड, राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्, आमेन। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन्।